संस्था केही अब असार मसान्तमा सकिसक्नुपर्ने काम, केही चाहिँ बहुवर्षीय टेन्डरहरूको प्रक्रियामा काम भइरहेका छन्। अब यो भइरहेछ।
ओमप्रकाशजी, हामीले के सुनेका थियौँ भने विगतमा केही समस्याहरू पनि देखेका थिए भनेर भन्ने कुराहरू सुनेका थियौँ, त्यो समस्या सबै समाधान भयो के हो भनिदिनुहोस् न।
विशेष गरी यो मेरो अघिल्लो कार्यकालमा समस्या भन्दा पनि समस्या देखाइएको अवस्था हो। म एउटा युवा पुस्ताबाट आएको मान्छे, अनुभव पनि केही कमी भएको अवस्थामा यहाँ कतिपय अब यहाँका समाजमा अलिकति अगुवा भएर हिँडिरहेका चाहिँ प्रभुत्व वर्गबाटै एक खालको मलाई प्रहार भयो। मैले त्यो प्रहार होला भन्ने मैले सोचेको थिइनँ। म एउटा भर्खर युवा पुस्ताको मान्छे, सबै एउटा सर्वपक्षीय हिसाबले मलाई सहयोग हुन्छ र यो ठाउँको विकासलाई केही म गर्न सक्छु भन्ने हिसाबले म अगाडि बढेको थिएँ। तर त्यो हुँदो रहेछ कि युवा भनेको युवा हुने रहेछ, त्योभन्दा उपल्लो तब्काको मान्छेहरूले चाहिँ यसलाई हामीले सपोर्ट गऱ्यौँ, यो अगाडि बढ्यो, अलिकति यो चाहिँ समाजमा चाहिँ चिन्यो भने चाहिँ हामीलाई कहीँ न कहीँ असर पुग्छ भन्ने हिसाबले घुमाइ फिराइ मलाई एउटा चाहिँ परिपञ्चमा पारेर चाहिँ नभएको घटनाहरू चाहिँ घट्यो भन्ने पारेर तपाईँ अख्तियारमा उजुर समेत हाल्नुभयो उहाँहरूले। र त्यो उजुर हालिसकेपछि अख्तियारले चाहिँ छानबिन गर्यो, लगभग 10-12 महिना, लगभग एक वर्षै लाग्यो छानबिनको प्रक्रिया। त्यसपछि उसले मलाई चाहिँ सबै जति पनि उहाँहरूले हालेको कुराहरूमा उजुरहरूमा सबै निराधार जस्तो अवस्था भएर उहाँले चाहिँ अख्तियारको अफिस कोहलपुर सुर्खेत मार्फत कोहलपुरको शाखाले मलाई चाहिँ सफाइ दियो। सफाइ दिइसकेपछि लगभग मेरो अघिल्लो कार्यकाल बाँकी सिद्धिन 3-4 महिना मात्रै बाँकी थियो। अन्तिम अन्तिम भइसकेपछि अब काम गर्ने मेरा योजनाहरू चाहिँ जुन मैले तरिकाले अगाडि आएको थिएँ ती योजनाहरू चाहिँ अब तितर-बितर भए, अलिकति अब गर्न सकिएन। अब बिचमा चाहिँ मुद्दा मामला लफडा गराइदिइसकेपछि त्यसपछि अन्तिम कार्यकालमा अब केही काम गरौँ भनेर जनताका केही हदसम्म बिजुली पानीका कुराहरूमा मान्छे वञ्चित भएका अवस्थामा चाहिँ लगभग लगभग 250-300 घर धुरी सङ्ख्यालाई मैले बिजुलीको समस्या हल गरिदिएको छु, पानीको समस्या हल गरिदिएको छु। ती कुराहरूबाट मान्छे चाहिँ जे होस् खुसी छन्। उनीहरू चाहिँ अहिले बिजुली बालेको छन्, पानीको धाराहरू जोडेका छन्। हिजोदेखि नभएको समस्या मैले हल गरिदिएको छु। त्यसमा चाहिँ धेरै राम्रो काम भएको र त्यसलाई टेकेर अहिले अब मेरो फेरि पुनः आइसकेपछि यस समाजमा यस नगर विकासको हाताभित्र रहेका जति पनि समस्याहरू छन्, जनताका गुनासाहरू चाहिँ यसलाई सम्बोधन गर्दै अगाडि बढिरहेको छु। जति सक्छु म जनताको पक्षमा काम गर्ने हो र जनमत बटुल्ने काम गर्ने भएको छ, गरिरहेको छु। हुन्छ।
त्यसै गरी तपाईँ योभन्दा अगाडि पनि अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि तपाईँ अध्यक्ष हुनुभयो, अध्यक्ष नै तपाईँ हुनुपर्ने आवश्यकता किन रह्यो यहाँको भनिदिनुहोस् ल।
अब हुनुपर्ने पर्ने कुरो त होइन, अब अर्को भयो भने हुन्थ्यो। तर यहाँको जनताको माग के भइदियो भन्दाखेरि चाहिँ तपाईँ अहिलेसम्मको अध्यक्षहरूमा अलिकति छ, यो हाम्रो भालुबाङको कारणले अधिराज्यभरि नै पूर्जा आउने एक खालको एउटा माहौल तयार भएको छ। त्यो आयोगको एउटा अफिस भूमि सुधार मन्त्रालयमा रहेको छ, बसोबास आयोग भन्ने। त्यो आयोगको अहिले फिलहाल गठन त तपाईँको चाहिँ भूमि सुधार मन्त्री अध्यक्ष, भूमि सुधार सचिव सदस्य, अनि सहरी विकास सचिव सदस्य, वन मन्त्रालयको सचिव सदस्य, अनि भौतिक योजना मन्त्रालयको सचिव सदस्य 5जना, अनि तपाईँको 3जना विज्ञ 5 3 8जना, एकजना चाहिँ भूमि सुधार मन्त्रालयको सहसचिव सदस्य सचिव रहेको 9जनाको यो चाहिँ उच्चस्तरीय टिम छ। त्यो टिमले चुनावको लगत्तै आचार संहिताले गर्दा यो काम अहिले अफिस मात्रै खडा भएर काम गरेर अगाडि बढेको छैन। चुनावको लगत्तै यो काम अगाडि बढ्ने भन्ने कुरो भएको छ। म पनि त्यो अफिसमा पटक पटक गएर चाहिँ सम्पर्क काठमाडौँमा गरेको पनि छु। उहाँहरूले भालुबाङकै कारणले यो चाहिँ आयोग बनेको हो। अध्यक्ष तपाईँको यसमा चाहिँ विशेष हात छ र यसमा भालुबाङको एक नम्बर हामीले चाहिँ टिपेर राखेका छौँ। यो चुनावपछि लगत्तै हामी हिँड्छौँ, अधिराज्यभरि हामीले अभियानमा हिँड्छौँ। त्यो हिँड्ने क्रममा भालुबाङको सबभन्दा पहिला आएर चाहिँ हामीले चाहिँ त्यहाँको वस्तुस्थिति बुझ्छौँ र चाहिँ एउटा ट्र्याकमा लान्छौँ भन्ने आश्वासन त्यो विज्ञ टिम जुन 3जना विज्ञ टिमहरू अफिसमा हुनुहुन्छ उहाँहरूले मलाई भन्नुभएको पनि छ। र चाहिँ केही हदसम्म अब यो पूर्जाको ट्र्याकमा गयो, ढिलो चाँडो पूर्जा आउँछ, यहाँको मान्छेहरू चाहिँ विश्वस्त हुँदा हुन्छ। अब ठ्याक्कै भने जस्तै अब आजको भोलि त हुँदैन, अब समय चाहिँ लाग्छ, एउटा ट्र्याकमा गएको छ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
भर्खरै तपाईँले बस पार्क निर्माण सम्बन्धी कुरा पनि उठाउनुभयो। बस पार्क तपाईँको निर्माण हुन लागेको हामीले धेरै भइसकेको देखिरहेछौँ, तर के कस्तो चाहिँ भइरहेछ, कति पर्सेन्ट काम सिद्धिसक्यो, कहिलेसम्म निर्माण होला भनिदिनुहोस् न।
यसमा बस पार्क, भालुबाङ बस पार्कको सवालमा भन्नुपर्दाखेरि जुन मिनी बस पार्कको हैसियतमा हाम्रो अली मोहम्मद मिया अध्यक्षजी हुनुहुन्थ्यो जुन शाही कालमा, त्यतिखेर उहाँले चाहिँ त्यो बस पार्कको सुरुवात गर्नुभएको थियो, मिनी बस पार्क। त्यसलाई टेकेरै पछिल्लो समयमा म अध्यक्ष भएर आइसकेपछि त्यो मिनी बस पार्क भविष्यको भालुबाङले थेक्न सक्दैन, यो ठुलो बस पार्क यहाँ चाहिन्छ, पूर्व पश्चिम राजमार्ग टच, यहाँदेखि अब प्युठान, रोल्पा लगायत अब अर्घाँची, गुल्मी लगायतको ट्रान्जिट पोइन्ट भएको कारणले गर्दाखेरि यो बस पार्कले पुग्दैन, यसलाई चाहिँ बृहतमा लानुपर्छ भनेर म मन्त्रालयमा त्यो तत्कालीन सहरी विकास मन्त्री डाक्टर नारायण खड्का र त्यतिखेरका चाहिँ योजना आयोगको उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल उहाँ हुनुहुन्थ्यो। उहाँ दुइटैलाई म समग्रमा सँगै राखेर एकै ठाउँ एउटै टेबलमा मन्त्रालयमै एउटा जमघट गराएर बसेर छलफल गरेर चाहिँ बस पार्कलाई ठिकै छ, त्यो यस्तो यस्तो कुराहरू छ, अब भविष्यमा त्यहाँदेखि भालुवाङदेखि प्युठान मच्छी हुँदै बागलुङको भीमफेदीबाट ट्र्याक हुँदै तपाईँको चाइना जोड्ने रुट पनि त्यहाँ नजिक पर्ने भएको हुनाले चाहिँ यसलाई पनि कोड गरेर यसलाई चाहिँ बस पार्क भविष्यको बस पार्कलाई बनाउनुपर्छ भन्ने खालको डाक्टर गोविन्द पोखरेल योजनाको उपाध्यक्ष उहाँले चाहिँ एउटा खालको चाहिँ कुरो ऊर्जा दिनुभयो र उहाँले चाहिँ म बजेट म चाहिँ योजना आयोगबाट हालिदिन्छु मन्त्रीजी, तपाईँले यहाँबाट एउटा खालको नगर विकास समिति कुन तहमा जाने, कहाँ राख्ने र यो सरकारले एउटा डिसिसन गर्छ, त्यस अनुसार गाउँ विकाससँग अथवा के अरे हाम्रो अहिले चाहिँ नयाँ संरचना अनुसारको गाउँपालिकासँग समन्वय गरेर हामी अगाडि बढ्छौँ, काम गर्छौँ। स्थानीय विकासमा काम गर्ने हो, जो आए पनि स्थानीय विकासको काम गर्ने हो, मन्त्रालय नियुक्ति गरे पनि स्थानीय विकास जनताको काम गर्ने हो। अब सरकारले चुनाव प्रक्रियाबाट चाहिँ तपाईँको जनप्रतिनिधि चुने पनि उनीहरूले पनि जनताको काम गर्ने हो। अब उहाँ र हामी चाहिँ कोअर्डिनेसन गरेर यो ठाउँको विकासको लागि काम गर्छौँ, यसले खासै फरक पार्दैन। चुनावको क्रममा पहिलो चरणको चुनाव तिनवटा प्रदेशमा भइरहेको छ। अब त्यसमा चाहिँ अब रिजल्ट आउने प्रक्रिया चाहिँ अब भइरहेछ। अब त्यसमा एमाले काङ्ग्रेसको लडाइँ छ, त्यसमा तेस्रो लिस्टमा माओवादीकै छ। अब तिनी दलको चाहिँ अघि पछिको कुराहरू आइरहेछ। अब पछिल्लो चरणको जुन चुनाव छ हाम्रो दाङ लगायतको अब त्यो पाँचवटा प्रदेशमा, यस चारवटा प्रदेशमा, त्यसमा पनि अब हेरौँ राम्रै रिजल्ट आउला। अब चाहिँ राम्रै सौहार्दपूर्ण वातावरण चुनाव भएको छ, यहाँ पनि राम्रै होला, अब रिजल्ट राम्रै आउँछ। त्यसमा चाहिँ जो आए पनि अब मिलेर काम गर्ने, यसको विकासको लागि खासै बाधा अप्ठ्यारो पर्नेवाला छैन।
त्यसै गरी हनुमानगढी जग्गा विकास सम्बन्धी पनि हामीले केही कुरा सुनेका थियौँ, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
यस विषयमा जुन हाम्रो हनुमानगढी जग्गा विकास कार्यक्रम लगभग 3.5 बिघाको कार्यक्रम हो। यसमा व्यक्तिहरूको जग्गा हामीले लिएर 40-60 को अवधारणामा 60% त्यो व्यक्तिलाई चाहिँ फिर्ता गर्ने, 40% विकसित प्लट बनाएर चाहिँ व्यक्तिको विषयमा चाहिँ गम्भीर भएर चाहिँ काम गरिरहेको छु। आफ्नो मन्त्री र आफ्नो सरकार भएको बेलामा चाहिँ केही हदसम्म गर्नुपर्छ भनेर म लागेको छु र जहाँसम्म लाग्छ ती खोल्साहरूमा तटबन्ध भएको छ, जनताहरू पनि खुसी छन्, एकदमै हर्षित छन्, राम्रो भएको छ। यसमा चाहिँ सकेसम्म काम गरेकै छु।
त्यसै गरी तपाईँ नेपाली काङ्ग्रेसको वरिष्ठ युवा नेता पनि हुनुहुन्छ ओम प्रकाशजी, र यस नगर विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ। लामो इतिहास छ नेपाली काङ्ग्रेसमा तपाईँको। तपाईँहरूले यो भालुवाङ राप्ती अहिले गाउँपालिका बनाउनु भयो, तर राप्ती नगरपालिका नबनाउनुको खास कारण के होला भनिदिनुहोस् न।
यस विषयमा म एक्लै कसिएर पनि हुँदो रहन्छ, सबैको भावना एउटै भयो भने बल्ल विकास र यो चाहिँ उसको हरेक निकासको कुराहरू अगाडि बढ्ने हो। यसमा मैले अघिल्लो कार्यकालमै एकदमै जोरदार रूपमा मैले पहल गरेको, यहाँको चाहिँ दल, यहाँको सङ्घ संस्था सबै हामी बसेर चाहिँ यहाँको वारिपारी गोबडिया गाविस, लालमटिया गाविस, सिसिनिया गाविस सहितको 3 गाविसलाई चाहिँ हामीले म्यानेज गरेर एउटा राप्ती गाउँपालिका बनाऊ भनेर हामीले प्रयास पटक पटक गरेको पनि हो। तर के भइदियो भन्दाखेरि चाहिँ गाविस स्तरको प्रतिनिधिहरूले चाहिँ एउटा ट्र्याकमा जाने, अब अर्को चाहिँ अब हामी उद्योग वाणिज्य सङ्घ र चाहिँ नगर विकासको सम्बन्धमा हामीले एउटा चाहिँ दल र सहितको एउटा चाहिँ पल्लो गौडिया गाविसका प्रतिनिधिहरू समेत बोलाएर छलफल गऱ्यौँ र विवाद भयो। यहाँ विवाद भइसकेपछि जुन प्रकाशमान सिंह स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो उतिखेर अघिल्लो चाहिँ सुशील कोइरालाको पालामा, त्यतिखेरै हाम्रो चाहिँ यो फाइल विवाद नभएको भए नगरपालिका राप्ती नगरपालिका अवश्य हुन्थ्यो। तर यहाँको विवाद भइसकेपछि दुईवटा फाइल बन्यो, एउटा चाहिँ गाविसले लालमटिया नगरपालिका बनाउनुपर्छ भनेर एउटा फाइल खडा गरे यहाँका दलहरूले। अनि हामी उद्योग वाणिज्य सङ्घ, त्यतिखेरको उद्योग वाणिज्य सङ्घको अध्यक्ष ताराबहादुर डिसी हुनुहुन्थ्यो, ताराबहादुर डिसी अनि म नगर विकास अध्यक्ष, हामी सबै मिलेर चाहिँ भेला गऱ्यौँ। उद्योग वाणिज्य सङ्घमा एउटा खालको चाहिँ जमघट भेला बोलायौँ, सबै दलसहित सबै यहाँका चाहिँ सर्वपक्षीय सर्वदलीय सबै यहाँको जनताको भावना अनुसार हामीले एउटा भेला बोलाएर हामीले एउटा फाइल राप्ती गाउँ नगरपालिका बनाउनुपर्छ भनेर हामीले चाहिँ गोबडिया लालमटिया सिसिनिया सहितको राप्ती नगरपालिका गर्नुपर्छ भनेर हामीले एउटा फाइल खडा गऱ्यौँ र दुईवटा फाइल खडा भयो। दुईवटा फाइल खडा भइसकेपछि विवाद भयो। जिल्ला विकास समितिमा ती दुईटै फाइल हाम्रो चाहिँ जिल्लामा गयो र त्यो दुईवटा विवाद भइसकेपछि जिल्ला स्तरको नेताहरूले यो विवादको बावजुद हामीले फाइल माथि केन्द्रमा नपठाउने भन्ने खालको कुराहरू आयो। मैले पटक पटक मन्त्रालयमा गएर पनि आग्रह गरेँ त्यो फाइल पठाउनुहोस् भनेर मैले आग्रह गरेँ जिल्ला विकास समितिको त्यतिखेरको चाहिँ प्रमुखलाई। उहाँले चाहिँ विवाद भएको छ, यसमा अध्यक्षजी मैले फाइल पठाउन मिल्दैन, यहाँको जिल्ला स्तरको दलको संयन्त्रले यो फाइल नपठाउने भनेर मलाई चाहिँ त्यस्तो खालको विवादरहित फाइल नपठाउने भनेर भन्नुभएको छ। यस विषयमा मैले चाहिँ जिल्लाको प्रतिनिधिको रोबरमा उहाँहरूको सल्लाह बिना मैले फाइल पठाउन सकिँदैन भन्ने खालको कुरा आइसकेपछि यो हाम्रो राप्ती नगरपालिका बन्ने कार्यक्रम तुएर गयो र पछिल्लो समयमा अब देशको एउटा संरचना अब गाउँपालिका नगरपालिका बन्ने चाहिँ सवालमा जाने क्रममा अब हामीले नगरपालिका बनाउन सकेनौँ, असक्षम भयौँ, असफल भयौँ, किनभने हाम्रो विवाद भयो। र गाउँपालिका बन्ने सवालमा पनि हामी चाहिँ गोबडिया र लालमटियालाई मिलाएर बनाउँ भन्ने हिसाबमा हामी अगाडि बढेका थियौँ, किनभने वारिपारीको जुन कम्बाइन्ड गरिसकेपछि विकास खोल नदी वारिपारीको त्यहाँ पारीको औद्योगिक एरिया, हाम्रो वारिपट्टिको बस्ती मिलेर यो ठाउँ गाउँपालिका बन्यो भने पनि अझ चाहिँ राम्रो हुनेछ, राम्रो विकसित हुनेछ भन्ने हिसाबले हामी लाग्यो, तर त्यो पनि हुन सकेन। पछिल्लो समयमा अब यहाँको दलहरूले चाहिँ त्यसमा पनि किचलो हुँदै गइसकेपछि अब गाउँपालिका लालमटिया चाहिँ के अरे चाहिँ गाविस, सिसिने गाविस र हाँसीपुर गाविसको 1 नम्बर र 2 नम्बर
थियो। त्यस बेलाको अवस्था 43 धारा मात्रै वितरण गर्ने उद्देश्यले गर्नुभएको थियो, तर पनि त्यो अलिकति असफल हुन पुग्यो र हामी 62 सालमा चुनाव भइसकेपछि 68 सालसम्म हामीले 0 पोइन्टबाट सुरु गऱ्यौँ र त्यस बेलामा 0 पोइन्टबाट सुरु गरेर 68 सालमा फेरि हामीले 601 604 धारा दोस्रो समितिलाई 68 सालमा चुनावी मैदानबाट विजय हुनुभयो हाम्रो कमल केसीज्यू अध्यक्ष हुनुभयो र त्यस बेलामा हामीले 604 धाराहरू बुझाएका थियौँ र त्यसपछि उहाँहरूले फेरि कमल केसीज्यूले पनि त्यसलाई हामीले गराएको कामलाई लिएको कामलाई निरन्तरता दिएर फेरि इँटा घरमा इँटा थप्ने काम गर्नुभयो। उहाँले पनि फेरि निरन्तर गरेर लगभग 1 करोड 15 लाख जतिको जिल्ला खानेपानी डिभिजन कार्यालयबाट पाइपहरू लगायत यो पुलचोकमा 5 लाख लिटरको टङ्की पनि निर्माण गर्नुभयो र त्यति गर्दा गर्दै उहाँको कार्यकाल बित्यो। त्यसपछि 68 सालदेखि 72 साल चैत्र 15 गते, जुन 72 साल चैत्र 15 गते म फेरि निर्वाचित अध्यक्ष भएदेखि त्यो अध्यक्ष कमल केसीले गरिरहेको कामलाई मैले निरन्तरता दिएँ र त्यसपछि अहिले त्यो 5 लाख लिटरको टङ्की पनि सञ्चालनमा आएको छ। पुल पाहापानीमा 3 लाख दुईटा, 1 लाखको एउटा र 2 लाखको एउटा गरेर 3 लाख, अनि त्यसपछि पुलचोकमा 5 लाख लिटरको अहिले तत्काल हाम्रो 8 लाखको टङ्कीहरू सञ्चालनमा आएका छन्। र अहिले म आएदेखि, म निर्वाचित अध्यक्ष भएदेखि जनताहरूको गुनासो मलाई के थियो भने पानी भर्सक मैले जनताको गुनासो सुन्न नपरोस्, पानी प्रशस्त खुवाउन सकियोस्, उहाँहरूको चाहना इच्छा अनुसार जसरी उहाँहरूले भोट दिएर मलाई अमूल्य भोटले जिताउनु भएको थियो, जसरी जनचाहना उहाँहरूको निश्चय पनि यो अध्यक्ष भएपछि पानी खुवाउनुहुन्छ होला भन्ने उहाँहरूको जुन आशा थियो, त्यो आशालाई मैले अहिले एकदमै 24 घन्टा रात दिन नभनेर खटेर ड्युटीमा मेरा कार्य समितिका साथीहरूले पनि धेरै, मेरो अहिलेको कार्य समिति सबै एक्टिभ क्रियाशील छन्, उहाँहरूलाई मैले जहाँ खटायो त्यहाँ जानुहुन्छ। अब त्यसमा सचिवजी जुन बाबुराम थापा भन्ने हुनुहुन्छ, उहाँले मलाई 24 घन्टा साथ दिनुभएको छ। त्यसपछि एकजना सदस्य किशोर कुमार जीसी भन्नुहुनेछ, उहाँ पनि 24 घन्टा खटेर अनि कर्मचारी साथीहरू पनि हाम्रा प्लम्बर भाइहरू 3 जना छन्, 3 जना पनि रात दिन खटेर अहिलेसम्म पानी खुवाउनमा सफल भएका छौँ। र अरू समितिहरू पनि क्रियाशील हुनुहुन्छ, कर्मचारी क्रियाशील हुनुहुन्छ, सबैको क्रियाशीलले गर्दा, एक्टिभिटीले गर्दा अहिले हाम्रो कार्यकालमा सबै उपभोक्ताहरूलाई पानी खुवाउन सफल भएको जस्तो मलाई लाग्छ। तर पनि अझै मैले अझै अथक परिश्रमले उहाँहरूलाई शुद्ध र स्वच्छ पानी खुवाउने भन्ने मेरो इच्छा छ, त्यही हो। अनि अरू मेरो भावी योजना पनि छ, त्यसमा अब अहिले तत्काल हाम्रो जिल्ला खानेपानीबाट पनि मलाई धेरै राम्रो सहयोग मिलिरहेछ। उहाँहरू जिल्ला खानेपानीका इन्जिनियर सर हुनुहुन्छ, डिसाप हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो यो भालुवाङ खानेपानीलाई एकदम पोजिटिभ रूपले हेरिरहनु भएको छ। अहिले पनि तत्काल हाम्रो यो बोरिङ खन्ने कुरो थियो, यो वैशाख महिनामा सिद्धाउने र यो पहिलो योजना हामीलाई बुझाउने र दोस्रो योजना यो प्राविधिक शब्द के हो, 802 803 भन्ने शब्द थियो उहाँहरूको। त्यो 802लाई सकेर 803 फेरि पुनर्योजना पुनः सर्वे गर्ने र बनाउँदैन, फेरि कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो गन्ध आउँछ भन्ने सुन्नमा आछ।
गुरुङजी, अब भविष्यमा अबको 10 वर्ष 15 वर्षपछि जनसङ्ख्या पनि धेरै हुन्छ यस ठाउँको, त्यति बेला 2000 भन्दा पनि तपाईँको 10,000 15,000 मान्छे पनि हुन सक्ने सम्भावना रहन्छ। त्यतिखेर तपाईँहरूको योजना के छ? पानी कसरी दिनुहुन्छ, कसरी पुऱ्याउनुहुन्छ पानी?
एकदम हाम्रो त्यो पनि निश्चित हाम्रो चिन्तनको विषय हो। त्यसले गर्दा अहिले हामी तत्कालीन दुईटा सिँचाइका बोरिङहरू भाडामा लिएर चलाएका छौँ। एउटा हाम्रो खानेपानीको बोरिङ छ र एउटा अहिले तत्काल यही वैशाखमा मैले अघि नै भने यो वैशाखमा जिल्ला खानेपानीबाट यो टेन्डर परिसकेको अवस्था हो। मैले त्यो कहिले आउँछ यो बोरिङ कहिले खन्छ भने वैशाख महिनामा हामीले सम्पन्न गर्ने कार्यक्रम थियो। तर त कारणवश इन्जिनियर साहबले पनि भन्नु त्यो ठेकदारलाई तकता गर्या गरे हुनुहुन्छ, डी साहबले नि गर्या गरे हुनुहुन्छ, के कारणले हो त्यो म जिल्लामा पनि सम्पर्क गरिरहेको छु भन्नुहुन्छ। दुई चार दिन, दुई चार दिन यो ठेकदारले ठग्यो, यो ठेकदारले काम गर्न सकेन भन्ने कुरो आछ। अब यो जहाँसम्म होला हुन त अर्को बोरिङ पनि उहाँहरूले खन्ने, त्यो बोरिङ खनिदिन्छु भन्नुभएको छ। त्यो बोरिङ खन्यो भने राम्रो सफल भयो भने चारवटा बोरिङ त्यो हुन्छ। र त्यो योजना यो अहिलेको नयाँ योजना, अब जो अहिलेको यो योजना बुझिसक्यौँ भने हामीले जिल्लाले हस्तान्तरण गरिसक्यो भने पुनर्फेरि सर्वे गरेर रिसर्वे गरेर यो ट्रिटमेन्ट प्लान्ट जो मैले अघि नै भने राप्तीबाट हाई ड्याम बाँध्ने वा हाम्रो यो तोरेदह भन्ने अहिलेको तत्कालीन हाम्रो अहिलेको हाल राप्ती गाउँपालिकाको वाडा नम्बर 9 यो सानीघोष भन्ने ठाउँमा त्यो मुहान छ भन्ने सुन्नमा आछ। मैले यही वैशाखमा जाउँ भनेको छु, यो जिल्लासित सम्पर्क गरिरहेको छु। उहाँहरूले पनि यो बोरिङ खनिसकेपछि त्यही बोरिङ खन्न हेर्न आउँछौँ हामी, त्यस बेलामा जाउँला भनेर इन्जिनियर साहबले पनि मलाई आश्वासन दिनुभएको छ, डी साहबले पनि दिनुभएको छ। यो बिल्कुल हामी 10,000 होइन 20,000लाई पनि खानेपानी खुवाउनमा हामी पनि सक्षम हुनेछौँ भन्ने मेरो यो चिन्ताको विषय हो र खुवाउने पनि मेरो दृढताको यो प्रतिबद्धता नै हो। यदि उपभोक्ताले मलाई चाहनुभयो होइन, मलाई सहयोग गर्नुभयो, जिल्ला खानेपानीबाट पनि मलाई राम्रो सहयोग मिलिरहेछ र उपभोक्ताहरूले पनि मलाई साथ दिनुभयो भने यो पक्का हो खानेपानी सहजता आउँछ।
गुरुङजी, हामीले के देख्छौँ भने नेपाल अधिराज्यभरि नै खानेपानी तथा सरसफाइ उपभोक्ता समिति भनेर गठन गरिन्छ तपाईँहरूको संस्थालाई, तर तपाईँहरूले मात्र खानेपानीलाई विशेष प्राथमिकता दिनुहुन्छ, सरसफाइ भन्ने कुरा त्यति धेरै पाइन्न। यहाँ पनि भालुबाङ एरिया पनि सरसफाइ राम्रो भएन, फोहोर भयो भन्ने कुराहरू व्यापक रूपमा आइरहेको छ। फोहोर व्यवस्थापनलाई के गर्नुभएको छ भनिदिनुहोस् न।
एकदम त्यो हजुरको जायज प्रश्न गर्नुभयो, एकदमै यो उत्तम प्रश्न हो। मेरो विचारमा म निर्वाचित भए पश्चात तत्काल 3 महिनापछि यो खानेपानी तथा सरसफाइ भालुवाङ खानेपानी तथा सरसफाइ उपभोक्ता समिति भन्नमा यो आछ, बोर्डमा पनि लेखिएको छ, यो एकदम 100% राइट हो। तर योभन्दा पहिलेका अध्यक्षहरूले पनि यो सरसफाइलाई त्यति ध्यान दिनु भएन, उपभोक्ताज्यूहरूले पनि ध्यान दिनु भएन। तर मलाई के खड्क्यो भने म निर्वाचित भएको 3 महिनापछि मैले फेरि भेला राखेँ। आम भेला राखिसकेपछि सरसफाइ पनि भएको हुनाले यहाँ 20-25 रुपियाँबाट सुरु गरौँ, त्यो सरसफाइको पैसालाई बर्तन छुट्टै खातामा राखेर त्यो के गर्ने त भन्ने कुरो आउँदाखेरि मैले के भने भने उपभोक्ताहरूलाई तालिम समय समयमा यो सरसफाइ सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गर्ने, त्यसपछि खानेपानीलाई कसरी संरक्षण गर्ने, यो हाम्रो खानेपानी समितिको मात्रै होइन, यो उपभोक्ताको पनि भएको हुनाले।
गर्छु। समाजसेवामा पनि म एकदम तद्रुपताका साथ लाग्छु, किन भनेपछि विभिन्न सङ्घ संस्थाहरूमा म इन्भल्भ पनि छु। जस्तो महाप्रभु भयो, अनि गएर देउखुरी हाम्रो स्वर्गद्वारी विद्युत भयो, अनि देउखुरी शिक्षा सहकारी शिक्षामा पनि म छु। र मैले विभिन्न क्याम्पसहरू अनि बाटोघाटोहरू यिनमा पनि धेरैभन्दा धेरै सहयोगहरू पनि गरेको छु। अब सायद व्यापारीको मेरो एउटा के नियम छ भनेपछि मैले जति कमाउँछु त्यसको 10% मैले वर्षमा, प्रत्येक वर्षमा कुनै पनि क्षेत्रमा, सामाजिक क्षेत्रमा खर्च गर्ने मेरो दिएन छ र त्यो गरे पनि छु, अझै पनि पुगोस् मलाई। त्यस कारणले मलाई के भनेपछि एउटा समाजसेवा गर्ने उद्देश्यले, राजनीति भन्दा पनि अझ मलाई समाजसेवा गर्ने उद्देश्यले म यस निर्वाचनमा उठ्न गइरहेको छु।
पाण्डेजी, हामीले के सुन्छौँ भने यो राप्ती गाउँपालिकाका धेरै वाडाहरूमा नेपाली काङ्ग्रेसको राम्रो छ, बढीभन्दा बढी मतदाताहरू नेपाली काङ्ग्रेसका छन् भन्ने कुराहरू पनि हामीले सुन्छौँ। तपाईँले कसरी जित्नुहोला त? के गरेर अथवा के भनेर अथवा के प्रतिबद्धताहरू लिएर तपाईँले जित हासिल गर्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
हैन, पार्टीगत रूपमा भन्दा पनि पार्टी एउटा आस्था हो सबैको। अब अहिले हाम्रालाई भन्दा राम्रालाई जिताउँ भन्ने हाम्रो नारा छ, एउटा एमालेको नारा पनि हो त्यो। र पार्टीभन्दा पनि व्यक्तित्व विशेषलाई हेर्नुपर्छ। किन भनेपछि यो ठाउँलाई बनाउने चिज हो। यदि राम्रो मान्छे भएन भने ठाउँको विकास हुन सक्दैन, त्यो ठाउँले प्रगति ल्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि राम्रो व्यक्तित्व मान्छेले छान्नुपर्छ भन्दा त्यसमा पनि म किन भनेपछि यो ठाउँलाई कसरी लैजान्छु भन्ने म एउटा सपना देख्ने मान्छे हुँ। म जहिले पनि सपना देखेर म जहिले पनि सुत्दा पनि सपना देख्छु र म उठ्दा पनि म सपना देख्छु। त्यस कारणले गर्दाखेरि यो ठाउँलाई कसरी बनाउने, के गरेर बनाउने भन्ने कुरा एउटा म सपना छ, त्यो सपना सायद मैले पुरा गर्छु जस्तो लाग्छ र त्यसै कारणले गर्दाखेरि मैले यस क्षेत्रलाई अहिले म एउटा क्यान्डिडेट हुन गइरहेको छु।
त्यसै गरी तपाईँ उद्योग वाणिज्य सङ्घ, राप्ती उद्योग वाणिज्य सङ्घको अहिले के हुनुहुन्छ? तपाईँ योभन्दा अगाडि पनि हुनुभयो अथवा अहिले पनि हुनुहुन्छ, के छ?
अहिले त छैन, योभन्दा पहिले म अब एउटा सदस्यमा थिएँ। अब योभन्दा
सदस्य हुनुहुन्थ्यो। यदि तपाईँले 2 नम्बरबाट जित हासिल गर्नुभयो भनेपछि व्यापारीको हकहितको लागि के सोच गर्नुभएको छ, के छ जीवनमा?
नै व्यापारी लाई पनि मैले एउटा के सोच छ भनेपछि व्यापारीको मर्का के छ भनेपछि व्यापारी किन फस्टाइराखेको छैन, व्यापार राम्रो तरिकाले किन भइरहेको छैन? किन भनेपछि हाम्रो क्षेत्रमा जति पनि व्यापारीहरू छन् तिनी व्यापारीहरूले एउटा कस्तो तरिकाले व्यापार गर्ने त्यो भिजन पनि अब छैन। किनभने राम्रा राम्रा जुन एउटा एक क्वालिटीको सामानहरू ल्याएर बेच्ने, अनि गएर अब तपाईँको एउटा बिजनेस क्लास पनि हामीले दिनुपर्छ। किन बिजनेस क्लास नहुनाले अब जस्तो पाए तस्तो व्यापार गरेर क्षणिक भरको व्यापारले व्यापार हुँदैन। त्यस्तालाई एउटा बिजनेस क्लास दिनुपर्छ अनि कसरी जाने बिजनेसमा, व्यापारमा कसरी जाने त्यो शिक्षाहरू दिनुपर्छ अनि सबै चिजहरू लेखाका तालिमहरू दिनुपर्छ अनि लेखा राख्ने तरिकाहरू सिकाउनुपर्छ। अनि त्यो भयो भने के भन्छ भनेपछि व्यापारीहरूले लेखादेखि लिएर व्यापारको बिजनेसको कसरी जाने, त्यसलाई त्यो ट्र्याकलाई कसरी पक्ड्ने भन्ने कुरोहरू थाहा पायो भने मात्रै व्यापार अगाडि बढ्छ। नत्र भने अब किनभने व्यापार गर्यो, खुद्रा व्यापार गरे जस्तो व्यापारीहरू त्यसरी चल्दैन। किनभने राम्रो तरिकाले व्यापार गर्नलाई बिजनेस एउटा पोलिसी ल्याउनुपर्छ। त्यसमा पनि म केही चिजहरू त्यस्ता ट्रेनरहरू ल्याएर त्यो बिजनेस क्लासहरू दिनेछु भन्ने मलाई लागिरहेछ।
पाण्डेजी, तपाईँलाई के कति थाहा छ, यदि तपाईँ वडा अध्यक्षमा निर्वाचित हुनुभयो भनेपछि तपाईँहरूले गर्न पाउने, तपाईँहरूलाई दिएको हक अधिकार राज्यले के हो भनिदिनुहोस् न।
अब राज्यले अझैसम्म पनि मैले खासै त अब त्यसमा अझै विस्तृत रूपमा त थाहा छैन। केही चिजहरूमा स्थानीय निकायले वडाहरूमा दिने जस्तो अब सिफारिस, नागरिकताको सिफारिस हो, अनि घर करहरू, अब अनि गएर हजुरका मालपोतकार जस्तो मालपोत करहरू, अनि गएर अब विभिन्न उसमा तपाईँको बाटोघाटोहरू कस्ता छन् तिनीहरू बनाउने तरिकाहरू, अनि जस्तो स्थानीय निकायमा जस्तो हाम्रो वडाहरूमा हजुरको स्कुल सङ्घ संस्थाहरू के कस्ता छन्, कसरी चलिरहेका छन् तिनलाई के तरिकाले कस्तो टेवा दिएर तिनलाई अझ राम्रो बनाउन सकिन्छ हैन, त्यस्ता चिजहरूमा पनि अगाडि बढ्नुपर्छ। अनि शिक्षामा सबभन्दा ठुलो कुरो शिक्षा भयो भने मान्छे अगाडि बढ्न सक्छ। सबभन्दा ठुलो कुरो शिक्षामा अझ अगाडि जानुपर्छ। र अनि गएर कृषिमा, अनि कृषिलाई पनि हामीले केही प्राथमिकता दिनुपर्छ। अब कृषि नयाँ तरिकाले कृषि को कार्यक्रमहरू ल्याउनुपर्छ। र बाटोहरू पनि हामीलाई विशेष किसिमको बाटोहरू पनि, बाटाघाटाहरू भयो भने सजिलो हुन्छ। कृषिका उपजहरू सामानहरू हामीले बजारसम्म लगाउन सक्छौँ। त्यसलाई बाटाघाटाहरूको पनि हामीले विशेष रूपले दिन त्यसमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पाण्डेजी, तपाईँ उम्मेदवार भइसक्नु भएको छ नेकपा एमाले वडा नम्बर 2 बाट। चुनाव प्रचार प्रसारमा घर दैलोमा गइरहेको अवस्था छ छैन, के छ भन्नुहोस् न।
चुनावमा योभन्दा अगाडि त म चुनावमा घर दैलोमा कार्यक्रममा गएको थिएँ, सबैसँग राय पनि ल्याएको थिएँ मैले, म के गरौँ, उठाउँ कि नउठाउँ, हजुरहरूको के छ राय सल्लाहहरू दिनुहोस् मलाई भनेर पनि म प्रत्येकको घर घरमा पनि पुगेँ। र उहाँहरूले सल्लाह सुझाव पनि राम्रै दिनुभएको छ। तपाईँ जस्तो व्यक्तित्व उठ्नुपर्छ, यो ठाउँलाई बनाउनलाई तपाईँहरू जस्ता युवाहरू उठ्नुपर्छ भनेर सबैले भन्नुभएको पनि छ र मलाई खुसी पनि लाग्छ। सायद उहाँहरूले जुन मलाई एउटा आश्वासन दिनुभएको छ, मैले पार्टी त भन्दैन, सबै चिज सबै पार्टीका व्यक्तित्वहरूलाई पनि मैले भेटिसकेको छु र उहाँहरूसँग सल्लाह पनि लिइसकेको छु मैले, के छ म उठ्दा राम्रो हुन्छ कि हुँदैन, म जस्तो व्यक्तित्व उठ्दाखेरि तपाईँहरूलाई कस्तो हुन्छ, मलाई सर राय एउटा राय सल्लाह दिनुहोस् भने मैले राय सल्लाहमा उहाँहरूले तपाईँ उठ्नै पर्छ भन्ने भनेको हुनाले म अहिले अब एउटा एमाले पार्टीबाट वडा अध्यक्षमा उठेको छु।
त्यसै गरी अब तपाईँले के के देख्नु भएको छ तपाईँको वडामा समस्या लगायत राप्ती गाउँपालिकामा कुन कुन कुराहरूको अपुग छ र जितिसकेपछि कुन कुन कुराहरूलाई तपाईँले चाहिँ पुरा गर्ने सोच गर्नुभएको छ, केही दुई चारवटा कुराहरू जस्तो
समस्या धेरै छ, किनभने यो वडामा सुकुम्बासीको अति नै अहिले मैले धेरै देखिरहेको छु। किनभनेपछि एउटा शिक्षा, एउटा सुकुम्बासी जस्तो हाम्रो बराखुटीमै छ, बराखुटीमा छ, अनि गएर हाम्रो मुक्त कमियामा अझैसम्म पनि उहाँहरूले लाल पूर्जाहरू त पाउनु भएको छ, तर त्यही लाल पूर्जा राखेर ऋण निकाल्न पाउनु भएको छैन। केही काम गरौँ त भनेपछि उहाँहरूले ऋण पाउनु भएको छैन। अनि गएर हाम्रो बराखुटीमा, बराखुटीदेखि लिएर मसुरियाको सिमानामा तपाईँको सुकुम्बासी बस्ती छ। त्यो सुकुम्बासीलाई हामीले एकदम अझ विपन्न वर्गलाई, अझ मैले त एउटा सोच पनि के गराएको छु भनेपछि कुनै सङ्घ संस्थाहरूसँग उ गरेर एकदम विपन्नभन्दा विपन्न परिवारलाई त्यो बराखुटीको क्षेत्रमा अति विपन्न वर्गलाई मेरो कार्यकालसम्म, यदि मैले जितेँ भने मेरो कार्यकालसम्म 20वटा यो नमुना घरहरू बनाइदिने मेरो सोच छ। त्यो कुनै संस्थाहरूसँग र मेरो आफ्नो व्यक्तिगत पैसा अब भनौँ न व्यापारबाट भएको हुन्छ अथवा अब कहीँबाट जुटाएर भए पनि 10वटा जति घर बनाइदिउँला भन्ने मेरो सोच छ। त्यो सोच सायद पुरा होला जस्तो पनि लाग्छ मलाई।
त्यो सोच पनि गर्नुभएको छ। त्यसै गरी हिमानन्द पाण्डेलाई यस क्षेत्रतिर कसरी चिन्छन्, के भनेर चिन्छन्, के भनेर तपाईँलाई चिनाउन चाहनुहुन्छ विशेष गरी भनिदिनुहोस् न।
म प्रायःजसो अब व्यापारी भन्दा पनि म एउटा व्यापार त आफ्नो पाटो हो, सबभन्दा म सामाजिक क्षेत्रमै धेरै सामाजिक काममा काम गरेको हुनाले मलाई किनभनेपछि म एक त मलाई भन्दाखेरि अब सोझो परिवारको व्यक्तित्व भन्छ होइन, सोझो परिवारको छ। म त्यस्तो ढाँट सल गर्ने त्यस्तो उसमा पनि अझैसम्म हाम्रो परिवारै हाम्रो बाजे पुर्खादेखि नै त्यस्तो कुनै यहाँका व्यक्तित्व विशेषहरूले पनि भन्नुहुन्छ तपाईँहरूको पाण्डे भनेको कुनै पनि छल कपट गर्ने व्यक्तित्व हुनुहुन्न भन्ने कुरो राख्नुहुन्छ यहाँका पुराना व्यक्तित्वहरूले। त्यसले गर्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ भने तपाईँ जस्तो मान्छे उठिदिनु हो भने केही गर्नुहुन्छ कि होइन भन्ने कुरो राख्नु भएको छ। त्यसले गर्दाखेरि सायद मैले जस्तो उहाँहरूले भन्नुभएको छ त्यही अनुसारले म पनि सोझो पाराले अनि कोही छल कपट नगरिकन आफ्नो दिमागले भ्याएसम्म होइन, यो क्षेत्रलाई कसरी बनाउने भन्ने तिर लागेर काम गर्नेछु। एकदम यसलाई, यो ठाउँलाई एकदम सुन्दर ठाउँ बनाउनेछु भन्ने जस्तो मलाई लागिरहेछ।
हिमानन्दजी, यदि तपाईँले जित हासिल गर्नुभयो भनेपछि अध्यक्षमा तपाईँको जति पनि व्यापार बिजनेस छ, कसरी व्यापार त्यसै गरेर तपाईँको चाहिँ वडालाई समय दिनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ भनिदिनुहोस् न।
नै अब सबभन्दा ठुलो कुरो मैले मात्रै दुःख गर्ने होइन, अब व्यापार भन्ने कुरो व्यापार आफ्नो पाटोमा छ।